अहिले प्रयोगमा आयो, सञ्चालनमा आएको छैन। प्रयोग भन्दा पनि यतातिर म थोरै यहाँको बारेमा जानकारी दिनेछु। 8वटा एसी राखिएको छ तर सञ्चालनमा छैन।
नौवटा।
बहुभाषिक पाठशाला 9वटा।
वरिपरि त्यो सिसी क्यामेरा सिसी एसी हालेको छ,
ए यो बाहिरको कतिवटा छ?
जम्मा नौवटा छ।
9वटा एसी चलेको छ।
त्यतिकै यो चाहिँ पढाउन नसकेपछि पछि यो त्यतिकै उही टिकटक गर्ने मात्र हुने। हामीले किनभने यो केटाहरूकै उसले गर्दाखेरि हामी वडा अध्यक्षलाई चाहिँ यहाँ प्रहरी चौकी राख्नै पर्छ भन्ने हामीले कुरा राखेको।
ए सेकेन्ड जोगमुनि अहिले चाहिँ ठिक छ
छैन अहिले कतै लुकोचोरी गऱ्यो भने भेटिहाल्छ।
है। र यो गोलो सिसा घर चाहिँ अहिलेसम्म सञ्चालनमा नआउँदाखेरि चाहिँ निकै समस्या नै छ। र यतातिर यहाँ देखिरहनु भएको छ यो चाहिँ बिचको चिन्डो वाबु, र यता मासतिर सिलाम सागमा, र यता तल चाहिँ याराफुङ भन्दो रहेछ। यो चाहिँ याक्खा जातिको विशेष पनि सेकेन्ड जोगमुनि एउटा गजबले चेन्ज भएको छ भन्ने कुरा स्थानीयवासीले गर्नुभएको छ।
योबाट चाहिँ अब यो एडिक ट्यापेहरूलाई चाहिँ हामीले एकदम कडा उ गरिरहेको छौँ।
हजुर, जस्तो गस्ती हुन्छ।
यसले चोरी गर्छन्। अब हामीले गस्ती हुन्छ हजुर, हाम्रो गस्ती हुन्छ। हाम्रो 6 बजेसम्म के अरे 6:10 हाम्रो सामान्य गस्ती हुन्छ। त्यसपछि 10 बजेदेखि 12 बजेसम्म हाम्रो चाहिँ यो सिभिलमा पनि निस्केर यो एडिकहरू भएको ठाउँमा चाहिँ जुन कुरा चोरी त्यो लागु औषध त्यतिर हुन्छ, हामी त्यतातिर चाहिँ बढी फोकस।
सम्पूर्णमा नमस्कार, MTV online TV YouTube channel हेर्दै हुनुहुन्छ र म यतिखेर आज तपाईँहरूलाई धरानमा बनेको अत्यन्त भाइरल गोलो सिसा घर, प्रवेश शुल्क प्रति व्यक्ति 10 रुपियाँ लेखिएको छ र म यता लिएर जाँदैछु। र यो अहिले प्रयोगमा आयो, सञ्चालनमा आएको छैन। प्रयोग भन्दा पनि यतातिर म थोरै यहाँको बारेमा जानकारी दिनेछु। अत्यन्त सुन्दर यो सिसाको गोलो घर र नेपालमा यो मात्रै एउटा अचम्मको गोलो सिसा घर र यो बारेमा तपाईँहरूलाई आज जानकारी दिन उपस्थित भएको छु। यो भित्र पस्ने त वातावरणै छैन अहिले। 2, 4, 6, 8वटा एसी राखिएको छ तर सञ्चालनमा छैन।
नौवटा।
बहुभाषिक पाठशाला 9वटा छ अरे। र एकजना हाम्रो स्थानीयवासी हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, दिलबहादुर श्रेष्ठ, मेरो यहीँ माथिपट्टि।
तपाईँ घर कहाँनिर? यहाँ नौलो बस्तीवासी। तपाईँ गाउँमा त अचम्मको भकुन्डो जस्तो आधा सिसाको घर बन्यो,
अब यो त्यहाँ एकजनाले 40,000मा जग्गा किनेको हो, यहाँ एउटा बिक्कको।
कुन चाहिँ? हजुर।
त्यो पैसाले चाहिँ यहाँ केटाकेटीलाई फुटबल ग्राउन्ड बनाएको।
ए
अनि केटाकेटीलाई फुटबल ग्राउन्डमा यहाँ मान्छे घर बनाउनु खोजेको थियो, यहाँ नदिएको।
हजुर
अनि फुटबल ग्राउन्ड बनाउँदै अनि दिलकुमार गिरीले वडा अध्यक्ष, एमाले वडा अध्यक्ष उठेपछि जितेपछि त्यसपछि यो स्वास्थ्य चौकी बनायो।
हजुर
त्यसपछि अनि पछि 79 सालमा फेरि मुरली भट्टले जितेपछि मेयर हर्क साम्पाङ मेयर हुँदाखेरि नै उसकै हस्तक्षेपबाट हस्पिटल उठायो 79 सालमा।
हजुर हजुर।
अनि त्यसपछि 80 सालमा सुरु भएको त्यो।
पहिला यो फोहोर फ्याल्ने ठाउँ
फोहोर त थिएन यहाँ, फोहोर त यो डिलमुनि फ्याँक्थ्यो।
फ्याल्थे, तर यहाँ पनि त्यही पनि फोहोर चाहिँ फ्याँक्थ्यो।
यहाँ कसो कसैले फ्याँक्थ्यो।
सानो एउटा चौरी, सबैको आँखाको तारो, होडबाजी घर बनाउन खोज्ने नौलो बस्ती है।
चौरी त्यो फुटबल ग्राउन्ड थियो। त्यहाँ नदिएको यहाँ। अनि फुटबल त्यो अब त्यहाँ 40,000ले त्यो डोजर ल्याएरै मिलाएको, मिलाएपछि अनि यहाँ कसैले नदिएपछि
हजुर, किन्नु चाहिँ कसले किनेको त्यो जग्गा चाहिँ?
कुन त्यो एउटा बिक्काले किनेको थियो त्यहाँ।
अनि पछि उसले चाहिँ फुटबल ग्राउन्ड बनाउनुलाई
अनि यहाँ हाम्रो समितिको मान्छेले यो डोजर लगा
ए बिककोबाट तपाईँहरू समितिको मान्छेले किन्नुभएको तपाईँहरूले?
किनेको पनि होइन, त्यो चौरी नै थियो क्या,
हजुर।
डिल थियो, त्यो डिल के अरे डोजर लगाएर मिलाएको।
ए
अनि फुटबल ग्राउन्ड बनाएको थियो क्या। अनि केटाकेटी
अनि अर्को कुरा, यो थुप्रै श्रमदाता आएर, हजारौँ श्रमदाता आएर ड्रेन पनि बन्यो नि, यतातिर ग्याबिन जाली पनि लाग्यो।
बन्यो। यहाँ ग्यापिङ पनि कति 3 दिनमा सक्यो, यता 3 दिनमा।
भनेपछि यो पनि यस्तो राम्रो बन्यो।
अनि अब त्यो ड्रेन पनि 5 दिनमा सक्यो।
अचम्म।
ड्रेन बनाउँदा 5 दिन लाग्यो, तर सेटिङ गर्नु ढिलो भयो क्या।
ए,
त्यो सेटिङले गर्दा 5 दिन लाग्यो।
भनेपछि हर्क साम्पाङ मेयर हुँदा तपाईँको गाउँमा विकास भएको हो?
गरेकै हो। अब सुरुमा ओसोतिर गऱ्यो,
हजुर।
पानीतिर पाइप बिछाउनु उता, अनि त्यहाँ त्यसपछि फेरि अनि ऊ पकुवाको कोकाको पानी दुईपल्ट पाइप आयो।
हजुर। कोका पकुवा पनि गर्यो, आयो।
हामी पनि गयौँ पाइप बोक्नुलाई, 6-7 पल्ट गयौँ।
हजुर। हजुर।
दुःखै गरेको नि त त्यहाँ।
मान्छे त ज्याद्रो है।
ज्यादा।
यदि हर्क साम्पाङ मेयर नभइदिएको भए तपाईँको गाउँमा यसरी बन्थ्यो?
के बन्थ्यो, बनिन्थेन।
कस्तो मान्छे लाग्छ तपाईँलाई चाहिँ हर्क साम्पाङ?
ठिकै हो, अब र मान्छे चाहिँ काम गर्ने खालको हो, तर बोली चाहिँ अलिक
है कडा।
कडा, अब महँगो महँगो कुरा हुन्छ क्या।
हजुर, त्यो मात्रै मन नपरेको।
त्यस्तै मात्रै।
अब
जाति छुट्याउने कुरा गर्छ, त्यो भएर
त्यो चाहिँ अलिक नराम्रो। अनि अर्को कुरा चाहिँ तपाईँको यो ठाउँमा यो गोलो सिसाको घर बन्यो, यो के बनेको भनेर थाहा छ तपाईँलाई?
मलाई चाहिँ वडा अध्यक्षले चाहिँ त्यो मुरली भट्टले यो बनाउनुभन्दा अगाडि कति चैतमा गोलो घर बनिन्छ भन्ने कुरा गर्यो।
हजुर।
गोलो घर त म चाहिँ टिनको होला भनेर सोचेँ क्या।
यस्तो गोलो।
त्यो फलैचा जस्तो क्या। भरे पछि यहाँ इन्जिनियर आएर नाप्दाखेरि नाप्यो होइन, 100 फुटको नापेर त्यो गरेको।
हजुर। ए, खोलाबाट 100 फुट।
उयो डिलबाट 100 फुट नापेको।
ए, डिलबाट। अनि बन्यो यस्तो।
भरे पछि यसो फलाम ल्याएको उतारै वेल्डिङ गरेर ल्याएको यो झुम्काबाट पकलीबाट त्यो मिस्त्रीहरूले उतै जोइन गरेर ल्याएको रहेछ, टुक्रो पिस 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 गरेर यहाँ जोइन गरेर ल्याएको।
हजुर।
जम्मा यो दुईवटा छ एउटामा।
ए यो एउटामा चाहिँ यसरी खपै।
दुईवटा छ जम्मा 20 फुटै छ कि, 20 फुटमा दुईवटा गरेर 40 फुट भएको छ।
अचम्मको घर बन्यो नि। तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म 71।
71 वर्ष पुग्दाखेरि सिसाकै गोलो घर पहिलोपटक देखियो नि। अचम्म,
फर्स्टमा यहाँ यसमा।
नेपालमै पहिलो, अन्त कहीँ छैन रे।
अहिले काठमाडौँ पनि होला, छ होला जस्तो देखेको जस्तो लाग्छ, हुनसक्छ,
हुनसक्छ, तर अहिलेसम्म दाबी गरेको छैन।
दाबी गरेको छ।
नौलो बस्ती धरान सोह्रमा पहिलो गोलो सिसाको घर।
पहिले सुरुमा नेपालमा फर्स्टमा भनेको
यो घरभित्र, हजुर, यो घरभित्र चाहिँ के के हुन्छ भनेर बुझ्नु भएको थियो?
यहाँ के के भन्दाखेरि माथिबाट चाहिँ पढ्ने भन्ने कुरो गर्छौँ।
दुई तला छ है यो भित्र,
दुई तला छ। सिँढी हो, भर्याङ छ, मुनि चाहिँ एउटा अफिस छ एउटा, तल्लोपट्टि खुल्ला छ, अनि टोइलेट बाथरुम छ।
मुनि चाहिँ के छ? ठुलो कोठा छ, कोठा। हजुर। ए, भित्रै छ।
मुनि छ टोइलेट बाथरुम छ, दुईवटा छ टोइलेट बाथरुम, माथि खुल्ला छ।
हजुर हजुर। अनि माथि चाहिँ खुल्ला छ फेरि।
त्यो माथि चाहिँ पढ्ने ठाउँ बनाएको, टाइल बिछाएको छ, त्यो पातला खाले टाइल छ, सेतो खाले।
ओहो, हजुर, भने साह्रै राम्रो पो रहेछ त।
अनि वरिपरि त्यो सिसी क्यामेरा सिसी अरे एसी हालेको छ,
ए, यो बाहिरको कतिवटा छ?
जम्मा 9वटा छ।
9वटा एसी चलेको छ।
ठुलो 3टा छ, सानो सानो 6वटा छ।
भनेपछि त यो बहुभाषिक पाठशाला।
बाबा तर अब सबै जातिले पढ्ने भनेर अब कसले पढाउने त्यस्तो,
अब को आउँछ पढ्नु फेरि?
त्यही त पढ्नु त को मास्टर को, अब जाति पछिको मास्टर चाहियो।
हजुर, समस्या भयो। अब अहिले चाहिँ हर्क साम्पाङ सांसद भएर जानुभयो होइन, अनि अहिले चाहिँ अब उहाँको भिजन अलपत्र पर्यो
त्यही भएर अलपत्र भएछ, कोही अब विरोध गरिरहेछ, कोहीले राम्रै गरिरहेछ।
है।
हिजो सुन्दाखेरि एउटाले विरोध गर्दै थियो पत्रकारले, एउटा चाहिँ श्रम सांस्कृतिकै पार्टीको रहेछ, त्यसले चाहिँ हर्क साम्पाङलाई किन राम्रो विरोध गरेको भन्ने कुरो गर्दै थियो।
ए हजुर हजुर। ए, जस्तै यो माननीय भएर गइसकेपछि चाहिँ अहिले धरान कस्तो छ?
धरान त अब ठिकै ठिकै छ। अब यता प्रेमले गर्दैछ, प्रेम श्रेष्ठ सचिवले
हजुर। प्रेम श्रेष्ठ। हजुर हजुर। जस्तै नगरपालिकामा कार्यवाहक मेयर चाहिँ ऐन्द्र विक्रम बेगा हुनुहुन्छ, उहाँको काम गरे कस्तो छ?
गर्दैछ। अहिले चाहिँ ठिकै छ अहिले चाहिँ।
हजुर।
अब पछि के कस्तो छ
त्यही त, यो सञ्चालन भएन, त्यत्तिकै बेबारिसे बनिदियो
भएन। बेकारमा त्यो खर्च गरेको जस्तो भयो क्या।
है।
यति गरेपछि उद्घाटन गरेपछि त्यो पढाउनु सुरु गर्नुपर्ने।
त्यत्रो झन्डाहरू गाडेका छन्, ठाउँ त राम्रो हो नि त,
ठाउँ राम्रो त नि हो,
तर सञ्चालन गर्न सकिएन।
सकेन।
के लाग्छ तपाईँलाई यो सञ्चालन गर्न नसक्दा कति दुःख लाग्छ?
त्यतिकै यो चाहिँ पढाउन नसकेपछि पछि यो त्यतिकै उही टिकटक गर्ने मात्र हुने जस्तो भयो।
पहिला सुरु सुरुमा यो बन्दै गर्दा गोलो घर बनेर कति मान्छे हेर्न आउँथ्यो है, अहिले चाहिँ
यो उद्घाटन गर्दा चाहिँ के अरे सुरुमा बनिसकेपछि मान्छे थुप्रो आउँथ्यो।
हजुर साह्रै आए त्यतिखेर, तर अहिले चाहिँ
छैन, आउँछ, आउनु त आउँछ डेली, कहिले बाइकमा आउँछ, स्कुटीमा आउँछ, कहिले टेम्पोमा आउँछ।
अहिले त कर्मचारी राख्ने छ नि त होइन?
कर्मचारी छ, 10 रुपियाँ टिकट लिन्छ।
अनि नगर प्रहरी
नगर प्रहरी 2 जना छ।
दुईजना बस्छ 24 घन्टा। अनि अर्को नि दाजु, जस्तै यो नौलो बस्ती चाहिँ हिजो काटमार झगडै झगडा गर्ने ठाउँ, आज चाहिँ यो सिसाको घर बनेपछि नगर प्रहरी बसेपछि अलिकति मत्थर भयो, अहिले त प्रहरी चौकी नै बन्यो नि।
अब सिसा नगर प्रहरी बसे पनि खै त यहाँ काटमार त भइरहेको थियो। जबकि यो अहिले प्रहरीहरू अस्ति 9 गतेको दिन सामान ओसार्यो, 10 गते उद्घाटन गरेको, 8 गते हामीले सरसफाइ गऱ्यौँ, बडा कुरा गऱ्यौँ, पानी हालेर 9 गते सामान ट्र्याक्टरमा लिएर आयो।
हजुर हजुर हजुर
अनि 10 गतेको दिन 2 बजीतिर उद्घाटन गरेको। ऊ डिएसपी आएको थियो, एसपीलाई बोलाएको, एसपी आएन, अनि डिएसपी आयो।
हजुर। भनेपछि अहिले चाहिँ सन्चो छ
सन्चो अहिले छैन केटाहरू,
झै झगडा गर्ने
कता गयो गयो केटाहरू।
है?
नभए त ए बाइकमा उर्र बिक्री हुन्छ
के हुन्छ बिक्री चाहिँ यहाँ
मकैको दाना।
है? असाध्यै
सेकेन्ड जोगमनी नाम राखेको थियो।
सेकेन्ड जोगमुनि भनेर चिनिने ठाउँ। तर यो अब यो ठाउँमा यो गोलो सिसाको घर बन्नु एउटा पहिलो पक्ष राम्रो, दोस्रो प्रहरी चौकी आयो होइन। अनि
यो हामीले किनभने यो केटाहरूकै उसले गर्दाखेरि हामी वडा अध्यक्षलाई चाहिँ यहाँ प्रहरी चौकी राख्नैपर्छ भन्ने हामीले कुरा राखेको।
ए सेकेन्ड जोगमुनि अहिले चाहिँ ठिक छ
छैन अहिले कतै लुकोचोरी गऱ्यो भने भेटिहाल्छ।
है। अनि अर्को प्रसङ्ग, यो यति राम्रो श्रमदान अनि बजेट के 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 लागेर यति राम्रो घर बन्यो, यति राम्रो संरचना बन्यो, यो तल्लोपट्टि छ नि तारा सुब्बा पार्क, त्यो ठाउँ चाहिँ पहिला कस्तो थियो?
त्यो तारासभा पहिले यो 1 बिघा 5 कट्ठा हो,
हजुर
अनि त्यहाँ चाहिँ खाली नै थियो।
हजुर
यहाँ यो ट्याङ्की भएको ठाउँ चाहिँ यो घरको थियो, यो घर।
ए हजुर
अनि त्यहाँको साटो यहाँ दिएको
ए
गिरिकाञ्चाले, दिलकुमार गिरीले।
हजुर।
अनि त्यहाँ चाहिँ पार्क बनिने भयो, अनि त्यहाँको साटो यहाँ दिएको उसलाई मगरलाई।
तर धेरै मान्छे चाहिँ त्यो पार्क घुम्न आउँछन् कि यो पार्क घुम्न आउँछन्?
प्रायः जस्तो चाहिँ त्यसमा आउँछ। अब त्यहाँ चाहिँ अब खेल्ने छ नि त, केटीकेटी छ त्यहाँ।
अँ केटाकेटी।
त्यहाँ आउँदाखेरि पोहोरको साल नयाँ सालको दिन त्यहाँ घुम्दाखेरि यहाँ पनि घुम्न आउँथ्यो होइन, 6000 रुपियाँ उठ्यो भन्थ्यो।
हजुर
त्यतिखेर उहाँ ओसोमा पोहोर 2,84,000 उठ्यो भन्थ्यो एक दिनमा, एक दिनमा।
है, एक दिनमा भनेपछि बनाउँदा त हुँदो रहेछ नि त होइन? अब यो तारा सुब्बा पार्क चाहिँ पहिला जङ्गल थियो कि के थियो?
जङ्गल थिएन, खालि बगरै हो, यो सबै बगरहरू नि।
थिएन, बगर। कति खोला फेरि गहिरो भयो गयो क्या
यो मान्छे नबस्यो भने यो डाँडा पनि रहने थिएन,
खोलाले
रहने थिएन। यो गणेशमान चोक जति पुऱ्याइन्थ्यो होला खोलालाई काटेर।
यतिखेर है।
त्यो वार्ड समिति छैन, त्यसको सिधा लाइन पुऱ्याउँथ्यो। यहाँ बस्ती नबसेको चाहिँ
ओहो, तर
यो 41 साल यो खेत, त्यो खेत त्यो डिल नि खेत यहाँसम्म थियो।
हजुर ओहो
41 सालको दिउँसोको पानीले यो भत्काएको,
हजुर। तर खोला गहिरेर गयो अब।
यहाँ खेतै थियो। यहाँ मान्छे जाली लाउँदै गर्दै गर्दाखेरि अनि खोला गरिँदै गयो। हामी बस्दाखेरि यो बराबरै थियो,
ए अब यो गोलो सिसाको घर सञ्चालन गरेर उद्घाटन चाहिँ गर्नुपर्छ।
यो खोला कोत्यो यहाँ। अब उद्घाटन त गऱ्यो भने चाहिँ यस्तो अब पढाइ चाहिँ भएन,
खै छैन होइन? भनेपछि
पढाइ चाहिँ भएन।
अहिले यहाँ चाहिँ प्रहरी चौकी बनेपछि चाहिँ तपाईँहरूलाई साह्रै सजिलो छ होइन?
अब यहाँ यसो यहाँ चाहिँ सुरु त मैले चाहिँ यो वडा अध्यक्षले भनेको थिएँ, यो घर बनेपछि छत ढलाइ गरेपछि बजेट कति आउँछ नगरपालिकाबाट?
सेकेन्ड जोगमुनि।
12 लाख। मेयरले कति दिन्छ? 10 लाख। 22 लाखमा घर बनेपछि माथि टर्च लाउनु भनेको थिएँ पोहोरको दसैँको छेकमा, अनि बनाउने भनेर अनि त्यो टर्च लाउनु।
ए हजुर।
कहीँ कहीँ त मिटिङ गर्नुपर्छ होइन।
अर्को ओहो ओहो,
अब मिटिङ गर्दा गर्दा घाममा बस्नु भएन, पानीमा बस्नु भएन, अब होलमा त बस्नु पऱ्यो नि त।
हलमा कोठामा नै अट्दैन। ओहो
त्यही भएर त टर्च लाउनु भनेको थिएँ कि, अनि टर्च
ए, अनि यो स्वास्थ्य चौकी भएपछि कतिको सहज छ तपाईँहरूलाई?
अलिअलि आउँदैछ। 6 गते 6 गते चाहिँ नानीलाई खोप हुन्छ।
भनेपछि अब तपाईँहरूको एउटै माग नयाँ नौलो बस्तीको बासिन्दाको यो गोलो सिसा घर चाहिँ सञ्चालन गर्नु पर्यो।
सञ्चालन गर्नुपर्ने खास अब के, अब कसले चाहिँ गर्ने? अब मेयरले राजीनामा दिएर अब केन्द्रमा गयो ल,
सांसद भयो हजुर, अब यताको मेयरले
यताको पहल गर्नु पऱ्यो नि त।
उहाँले सक्नुहुन्न? विश्वास लाग्छ लाग्दैन
खै गर्ने गरिहाल्छ नि,
है?
अब पार्टीको मान्छे हो,
काम गर्नु चाहिँ स्वतन्त्र सजिलो कि पार्टीको?
स्वतन्त्र त अब विकास गर्ने हो होइन, के श्रमदान गरेर गर्ने हो स्वतन्त्रले चाहिँ। अब पार्टीको चाहिँ अब बजेट हाल्ने नै हो,
हजुर। ए स्वतन्त्रले चाहिँ श्रम गरेर काम गर्ने।
बजेट हालेर काम गर्ने हो।
ओ my God.
त्यही हो,
अनि पार्टीकोले चाहिँ बजेट हालेर ठेका लाउने, अनि त्यसमा पनि कमिसन अलिअलि खाने,
त्यो हो। कमसेकम अब उहाँ 1 करोड हालेको छ भने हुँदै हुँदै खाँदा खाँदा खाँदै कतै 50,000 मात्रै आउँछ होला।
त्यस्तो है।
त्यस्तो हुन्छ।
भनेपछि यो गोलो सिसा घर बेपत्ता नबनाऊ, छिटो सञ्चालन गरौँ, होइन त भयो?
अब यो गोलो ड्रेन
हजुर। ठेका लागेको भए
कति लाखमा ठेका सकिन्थ्यो ल? ठेकामा चाहिँ 5 दिनमा सक्थ्यो?
हजुर।
सक्दैन नि त्यो।
तर श्रमदानबाट
श्रमदानमा 5 दिनमा सक्यो।
अचम्म पो हुँदो रहेछ त।
त्यही त नि। मान्छे कति लाग्यो त?
हो,
400-500 जना एक दिनमा,
5 दिनमा ल
एक दिनमा 400-500 जना थियो।
500 हिसाब गरौँ न, 5 दिनको कतिजना मान्छे लाग्यो?
2500।
डोजर पनि लगाउनु पर्ने, ट्र्याक्टर पनि लाउनु पर्ने, मान्छेले हात हातमा बोके होइन?
अब त अब श्रमदान गरेर मात्रै हुँदैन नि, खर्च पनि छ नि त यसमा, खर्च पनि।
ओहो ल हस्, धन्यवाद धन्यवाद। दर्शक महानुभाव हुनुहुन्थ्यो दिलबहादुर श्रेष्ठ, यहाँका स्थानीयवासी। उहाँसँग मैले कुराकानी गरेँ सामान्य भलाकुसारी जस्तो, र यो अहिलेको सिसाको गोलो घरको पछिल्लो अवस्था तपाईँलाई जानकारी गराएँ। र उहाँले एकदम गजबको कुरा गर्नुभयो, यो सञ्चालन भएन, सञ्चालन नहुँदाखेरिको समस्या, र अर्को कुरा यो ठाउँ चाहिँ नौलो बस्ती त हो तर सेकेन्ड जोगमुनि भनेर भनिन्थ्यो अरे है, सेकेन्ड जोगमुनि भनेर अहिले प्रहरी चौकी आएपछि धेरै शान्त भएको छ अरे। नगर प्रहरी हुँदा पनि काटमार हुन्थ्यो अरे यहाँनिर होइन, तर जे होस् नगर प्रहरी आउँदा पनि अलिकति थोरै चाहिँ त्रास चाहिँ थियो अरे, जस्तै यो लागु औषधको कारोबार बिक्रीहरू अत्यन्तै हुने थियो अरे यो ठाउँमा भन्ने कुरा गर्नुभयो। र यो गोलो सिसा घर चाहिँ अहिलेसम्म सञ्चालनमा नआउँदाखेरि चाहिँ निकै समस्या नै छ। र यतातिर यहाँ देखिरहनु भएको छ यो चाहिँ बिचको चिन्डो वाबु, र यता मासतिर सिलाम साङमा, र यता तल चाहिँ याराफुङ भन्दो रहेछ। यो चाहिँ याक्खा जातिको विशेष गरेर अत्यन्त सुन्दर सुन्दर लोगोहरू सहितको यो यहाँ राखिएको छ। सबै जातिको सबै समुदायको चाहिँ प्रतीक राख्ने भन्ने कुरा थियो, तर त्यो अहिले हुन सकिरहेको रहेनछ। झन्डाहरू चाहिँ राखिएको छ। र यो गोलो सिसाको घर चाहिँ बहुभाषिक पाठशाला हो यो, र सबै जाति भाषा संस्कृतिको अध्ययन अवलोकन गराउने अथवा यहाँ चाहिँ पठन पाठन गराउने भन्ने कुरा थियो, तर त्यो अहिले हुन सकिरहेको छैन, किनकि यो यसो नहुनुको मुख्य कारण भनेको चाहिँ उद्घाटनै भएको छैन। तर धेरै मान्छेहरू हेर्न आउने घुम्न आउने भएकोले पनि चाहिँ यो ठाउँमा चाहिँ अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ कमसेकम टिकट सिस्टम छ, 10 रुपियाँ टिकट रहेछ। र अहिले यहाँनिर चाहिँ यसरी चट्टसँग यसलाई चाहिँ उद्घाटन गरियो भने यो साह्रै राम्रो हुने थियो भन्ने मलाई पनि लागेको छ। यो कुरा तपाईँलाई यसरी जानकारी गराइरहेको छु। र अहिले चाहिँ यो ठाउँमा अस्थायी प्रहरी चौकी नौलो बस्तीमा चाहिँ स्थापना भएको छ र यसले गर्दा पनि सेकेन्ड जोगमुनि एउटा गजबले चेन्ज भएको छ भन्ने कुरा स्थानीयवासीले गर्नुभएको छ, यहाँले देखिरहनु भएको छ। र अहिले अस्थायी प्रहरी चौकी नौलो बस्ती धरान 16 र उद्घाटन भनेको चाहिँ भर्खरै भएको छ, यहाँले देखिरहनु भएको छ। यहाँ चाहिँ अहिले यो जुन यहाँले देखिरहनु भएको छ यो 16 नम्बरको यो अस्थायी प्रहरी चौकीमा कार्यरत जो यहाँको प्रमुखहरूको नाम लेखिएको रहेछ, यहाँ देखिरहनु भएको छ। र यतिखेर चाहिँ फेरि हाम्रो भूपेन्द्र खत्री हवलदार हुनुहुन्छ।
खत्री।
हजुर, भूपेन्द्र खत्री।
खत्री हजुर, वरिष्ठ हवलदार।
सर, अब यो भर्खरै उदघाटन भएको छ प्रहरी चौकीमा, कतिजना हुनुहुन्छ?
हजुर, यहाँ हामीले तिनजना हजुर, तिनजना हुन्छ।
तिनजना हुनुहुन्छ।
एकजना सहायक हवलदार, एकजना वरिष्ठ हवलदार, सहायक हवलदार र प्रहरी जवान।
तिनजनाको हुनुहुन्छ। ड्युटी चाहिँ कसरी गरिरहनु भएको छ?
ड्युटी चाहिँ हामीले चाहिँ यहाँले 24 घन्टा हामीले उ गरेको छ हजुर। यता पहिले चाहिँ यो बाटो चाहिँ अब यो एडिक ट्यापेहरूलाई चाहिँ हामीले एकदम कडा उ गरिरहेको छौँ, यसलाई चोरी गरेर।
हजुर, जस्तो गस्ती हुन्छ,
अब हामीले 24 गस्ती हुन्छ हजुर, हाम्रो गस्ती हुन्छ। हाम्रो 6 बजेसम्म के अरे 10 6:10 हाम्रो सामान्य गस्ती हुन्छ। त्यसपछि 10 बजेदेखि 12 बजेसम्म हाम्रो चाहिँ यो सिभिलमा पनि निस्केर यो एडिकहरू भएको भएको ठाउँमा चाहिँ जुन कुरा चोरी डकैती लागु औषध त्योतिर हुन्छ, हामी त्यतातिर चाहिँ बढी फोकस गर्छौँ हामी बाइकमा हजुर, बाइकमा।
पैदल कि बाइकमा हुन्छ? बाइकमा हुन्छ।
अहिले चाहिँ अब हजुर त्यो त्यही भन्ने त्यो हल्ला थियो हजुर।
सेकेन्ड जोगमुनि
अहिले चाहिँ यहाँ आएपछि त्यस्तो उ चाहिँ छैन, तर हामीले त्यो भएर पनि यहाँ पुलिसहरूको अलिकति धेरै बढेर पनि कम हो कि त्यो अलिकति उयो छ हजुर।
अहिले चाहिँ निकै सुधार भएको छ अरे
हजुर, अहिले चाहिँ धेरै सुधार भएको छ हजुर। यहाँ जनताले त्यही गर्नुभएको छ, अपेक्षा अलिक धेरै घटेको छ, पुलिसहरू यहाँ बसेको छ भन्ने चाहिँ कुरा।
तपाईँहरूको आवासीय यहाँ है
हजुर, हामीले चाहिँ यहाँले पैदल र सिभिल दुइटै हामीले गस्ती चाहिँ बराबरै गरेका छौँ हजुर।
है भनेपछि हस्, धन्यवाद। दर्शक महानुभाव, यहाँ चाहिँ सूचना पार्टी छ नगर कार्यपालिकाको कार्यालय धरान 12 सुनसरी, आयोजनाको नाम अधुरो प्रहरी चौकी भवन निर्माण कार्य र निर्माण व्यवसायको नाम श्री सरस्वती कन्स्ट्रक्सन धरान 16, ठेक्का लगाउने निकाय धरान उपमहानगरपालिका, आयोजना स्थल धरान 16, ठेक्का सम्झौता रकम रु 17,16,221 रुपियाँ 14 पैसा र कन्टिजेन्सी र लाग्ने कर समेत गरेर र निर्माण कार्य सुरु चाहिँ 82/11/18 र निर्माण कार्य सम्पन्न हुने चाहिँ 83/3/18 भनेको छ। र यो गोलो सिसा घर अगाडिको यो अत्यन्त गजबको यो अहिले चाहिँ यो प्रहरी चौकी पनि उद्घाटन भएको छ। यो प्रहरी चौकी उद्घाटन भएपछि योसँगै आज भने तपाईँहरूलाई गोलो सिसा घरसँगैको एउटा सुन्दर संरचना प्रहरी चौकी स्थापना भएपछि अहिले साह्रै सहज भएको र यहाँको सेकेन्ड जोगमुनिको नाम परिवर्तन हुन्छ भन्ने अपेक्षा पनि रहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।